छ र परमेश्वरको वचन उनीहरूको लागि, उनीहरूको आशिषको लागि परमेश्वरको वचनको साथमा म यहाँ उपस्थित भएको छु र म परमेश्वरको वचन तपाईँको अगाडि टक्राउँदैछु। छोटो तर मिठो परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। जसरी हामी परमेश्वरको वचनमा पढ्दछौँ, हामी ध्यानपूर्वक हेरौँ। यो केवल यस दम्पतिको लागि मात्र नभएर, नव दम्पतिको लागि मात्रै नभएर यो हामी सबैको लागि परमेश्वरको वचन हो र यसबाट हामी सबैजना आशिषित हुनुपर्दछ।
आमेन।
जो जति पहिले विवाहित हुनुहुन्छ उहाँहरूको लागि पनि सुझाव र उहाँहरूको जीवनको लागि एउटा परमेश्वरको सल्लाह हामी यहाँबाट हेर्छौँ भनेदेखि र आउँदा दिनहरूमा जसको विवाह हुनेछ उनीहरूको लागि पनि यो परमेश्वरको वचन छ, किनकि परमेश्वरको वचन सबैको लागि हो र परमेश्वरको वचन दुई धारे तरवार हो। हामी परमेश्वरको वचनबाट पढिहाल्नेछौँ। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि तपाईँले खोल्न सक्नुहुन्छ र परमेश्वरको वचन तपाईँले पनि पढ्न सक्नुहुन्छ। हामी पढ्नेछौँ उत्पत्तिको 2 अध्यायको 18औं वचनमा कि परमेश्वरले यहाँ के भन्नुहुन्छ, म तपाईँको लागि आफै पढ्नेछु। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
कहाँ हुनुहुन्छ?
परमेश्वरको नाउँको प्रशंसा भएको होस्।
कहाँ हुनुहुन्छ?
यहाँ हामीले पढेका छौँ उत्पत्ति अर्थात् बाइबलको पहिलो पुस्तक 66 पुस्तकमा पहिलो पुस्तक उत्पत्तिको 2 अध्यायको 18 वचनबाट हामीले पढिरहेका छौँ कि यहाँ परमेश्वरले भन्नुभयो कि परमेश्वर स्वयं जो स्वर्ग र पृथ्वीको मालिक हुन्छ, मान्छेको सृष्टि गर्ने परमेश्वर हुन्छ, उहाँले भन्नुभयो कि आदम एक्लो रहनु असल होइन।
कहाँ हुनुहुन्छ? हजुर।
यहाँभन्दा अगाडि हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ भनेदेखि यहाँभन्दा अगाडि परमेश्वरले धेरै पटक असल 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 भन्नुभयो।
तपाईँ एकछिन बसिराख्नु न, आउँछु है।
अङ्ग्रेजीमा भन्दा एभ्रिथिङ वाज गुड, इभन सबै कुरा उत्तम थियो, राम्रो थियो, सुन्दर थियो, सबै कुरा राम्रो थियो। तपाईँले हेर्नु भनेदेखि उत्पत्ति 1 अध्यायको 4 पदमा परमेश्वरले जब सुरुवातमा सृष्टि गर्नुभयो, त्यहाँ परमेश्वरले हेर्नुभयो, परमेश्वरले त्यो देख्नुभयो, उज्यालो असल थियो। जब उज्यालो देख्नुभयो परमेश्वरले यो असल थियो, उहाँले असल लाग्यो, उहाँले यसलाई असल भन्नुभयो। It was good, यो राम्रो थियो, असल थियो। त्यसै गरेर तपाईँले 10 पदमा पढ्नुभयो भनेदेखि परमेश्वरले फेरि त्यहाँ हामी हेर्छौँ कि परमेश्वरले सुक्खा जमिनलाई भूमि, पृथ्वी र पानीलाई समुद्र भन्नुभयो। अनि हेर्नुभयो त्यो अति असल थियो, त्यो राम्रो थियो, सुन्दर थियो। त्यसरी नै हामी समय यहाँ लगभग परमेश्वरले 7 पटकसम्म सबै कुरा असल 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 भन्नु भनेदेखि 2:18 भन्दा अगाडि तपाईँले लगभग 11 पटक 11 पटक परमेश्वरले असल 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 अथवा राम्रो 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 भन्नुभयो। धेरै पटक परमेश्वरले, तपाईँले आफ्नो बाइबल पढ्न सक्नुहुन्छ, 12 पदमा, 18 वचनमा, 1:18मा, 1:21मा, 1:25मा, 1:31मा हेर्नु भनेदेखि त झन् यहाँ हामीले पढ्दछौँ 1 अध्यायको 31 पदमा के हो, जब परमेश्वरले नर र नारी त्यहाँ परमेश्वरले मानिसलाई बनाउनु भयो र सबै कुरा सृष्टि गर्नु भएपछि त्यहाँ परमेश्वरले सबै कुरा आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो र हेर त्यो अति असल थियो, अति राम्रो थियो, कति राम्रो, सबै कुरा राम्रो। तर दुःखको कुरो भनौँ या एकतर्फ सुखको कुरो भनौँ, यहाँ 2:18 आएर परमेश्वर जब मानिसलाई एक्लो रहेको देख्नुभयो आदमलाई, अनि परमेश्वरले त्यहाँ भन्नुभयो, ओहो यो त असल छैन, यो राम्रो भएन। अर्थात् मानिस एक्लो रहनु, आदम एक्लो रहनु असल होइन, स्वयं परमेश्वरले भन्नुभयो। अनि त्यसपछि परमेश्वरले तिनको निम्ति तिनीसँग अर्थात् आदमसँग मेल खाने एउटा सहयोगी बनाउने छु भनेर परमेश्वरले निर्णय लिनुभयो। यहाँ तपाईँले हेर्नु भनेदेखि के चाहिँ असल थिएन त? यहाँ धेरै कुरा परमेश्वरले असल देख्नुभयो र यद्यपि अति असल देख्नुभयो, तर यहाँ स्वयं परमेश्वरले असल के मान्नु भएन भन्दा एक्लो रहनु असल छैन, अब त्यसको लागि म मेल खाने, यहाँ एउटा विशेष शब्द पनि छ कि मेल खाने म सहयोगी बनाउँछु। त्यसपछि हामी हेर्दछौँ 19-20 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसै 2:18 19-20 पदमा हामीले हेर्नेदेखि परमेश्वरले आफूले बनाउनु भएको सबै कुराहरूलाई त्यहाँ ल्याउनु भयो। आदमको अगाडि परमेश्वरले ल्याउनु भयो। अनि परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भुइँबाट जो रच्नुभयो सबैलाई परमेश्वरको अगाडि के के नाम राख्दो रहेछ भनेर त्यहाँ ल्याउनु भयो। अनि आदमले हरेक प्राणीलाई जे जे नाम दियो, जे जे नाम राख्यो त्यही नै नाम रह्यो। अनि 20 पद हामीले हेर्देखि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीहरूको, सबै वनका पशुहरूको सबैको नाम राखे, तर आदमका निम्ति तिनसँग मेल खाने कुनै पनि सहयोगी पाइएन। आज यो आत्मिक रूपमा हेर्दाखेरि आज पनि त्यो लागू हुन्छ, आज पनि हरेकको जीवनमा त्यो लागू हुन्छ। जब परमेश्वरले सबै कुरा ल्याउनु भयो आदमको अगाडि, यो हुन्छ कि त्यो हुन्छ कि कुनै मेल खान्छ कि इत्यादि भनेर, तर त्यहाँ कुनै पनि मेल खाएन। कुनै चिज उसले नाम दियो, सबै कुराको नाम दियो, तर उसँग मेल खाने अथवा उसको लागि सहयोगी त्यहाँ कुनै पनि भएन। आज कति परिवारमा, कतिको जीवनमा, चाहे संसारमा होस्, कतिचोटि यहाँ भएकाहरूको बिचमा पनि कतिपटक त्यो मेल नखाने पनि हुन सक्छ। परमेश्वरको इच्छा के छ हामी यहाँबाट हेर्छौँ कि परमेश्वरले के चाहनुहुन्छ भनेदेखि मेल खाने। नम्बर 1 के हुनुपर्छ? मेल खाने। हरेक कुरामा एउटा जीवन हो, यसलाई पृथ्वीमा जिउनु छ। जसरी हामीले अहिले करारमा बाँध्यौँ कि मृत्युले नछुटाएसम्म, परमेश्वरले नबोलाएसम्म कसैले पनि हामीलाई अलग गर्ने छैन। कोही कुनै चिजले, कुनै गरिबीले, कुनै बिमारीले, कुनै कष्टले, कुनै परीक्षाले, कुनै दुःखले, कुनै अभावले, कुनै पनि कुराले, अभावले पनि हामीलाई अलग गर्ने छैन, छुट्याउने छैन। किनकि हामीलाई परमेश्वरले जुटाउनु भएको छ, परमेश्वरले अलग गर्नुभएको छ। हामी जीवनका सहयोगी हौँ, एक अर्काका परिपूरक हौँ। बाइबलले भन्दछ कि पति र पत्नी एक होइनन्, अब के दुई होइनन्, अब एक हुन्। स्वयं परमेश्वर येशू मसीहले भन्नुभयो दुई शरीर होइनन्, अब एक शरीर हुन्, एकका परिपूरक हुन्। यानि कि आधा शरीरमा कोही पनि हिँड्दैन। यसै कारण एकको सहयोगी अर्को। कहिलेसम्म भन्दा जबसम्म हाम्रो शरीरमा सास रहन्छ, जबसम्म यस पृथ्वीबाट अलग हुँदैन, तबसम्म कसैले पनि अलग गर्दैन, अलग गर्न सक्दैन। अनि यहाँ त्यसै कारण परमेश्वरले पहिलेबाट हेर्नुहोस् त कति राम्रोसँग सोच्नु भएको छ कि उसको लागि मेल खाने सहयोगी, मेल खाने सहयोगी, हरेक कुरामा मेल खाने जीवन हो, यसलाई जिउनु छ। आत्मिक जीवनमा, भौतिक जीवनमा, पारिवारिक जीवनमा, हरेक दुःख कष्टहरूमा, सबै कुरामा दुःख हुँदाखेरि चाहिँ टाढा हुने, सुख हुँदा नजिक हुने होइन। होइन, हरेक स्वस्थ हुँदाखेरि, बलियो हुँदाखेरि एकदम प्रेममा रहने, प्रेम देखाउने या प्रेम गर्ने, या कमजोर हुँदा, बिमार हुँदाखेरि अलग हुनको लागि होइन। धनी हुँदाखेरि साथ दिने, गरिब भयो भनेदेखि छोडिदिनको लागि होइन। परीक्षाहरूमा चाहिँ अनि सबै कुरा राम्रो हुँदा, खुसी हुँदाखेरि साथ दिने, दुःख आउँदाखेरि भाग्नुको लागि होइन। यो भनेको जीवनको एकदमै अन्तिम साससम्म सधैँ साथ दिनको लागि, सधैँ सहयोगी बन्नको लागि हो। यो कुरालाई हरेकले बुझ्नुपर्छ। यदि कसैको जीवनमा यो लागू छैन भनेदेखि आजबाट तपाईँले लागू गर्नुहोस् कि हरेक समय, हरेक दिनको बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म, हरेक हप्ताको सुरुवातदेखि अन्तिमसम्म र महिनाको पहिलो दिनदेखि अन्तिम दिनसम्म र वर्षको पहिलो दिनदेखि लिएर अन्तिम दिनसम्म र जीवनको आजको यो दिनबाट जसरी परमेश्वरको उपस्थितिमा म तिमीलाई अब आज उपरान्त परमेश्वरको उपस्थितिमा येशू मसीहलाई साक्षी राखेर, मण्डलीलाई साक्षी राखेर, परमेश्वरका सेवकहरूलाई बोलाएर सबैको अगाडि म यो करार बाँध्दछु, वाचा बाँध्दछु कि म अबबाट टाढा हुने छैन, कुनै कुराले अलग गर्ने छैन। जसरी आजको दिनमा यो शपथ खाएको छ, यो शपथलाई अन्तिमसम्म कायम राख्नुपर्छ, यसलाई याद गर्नुपर्दछ।
किनकि हामी परमेश्वरको अगाडि परमेश्वरलाई साक्षी राखेर हामी यो कुराहरू गरिरहेका छौँ, यो करार बाँधिरहेका छौँ, यो परमेश्वरको वचन दिइरहेका छौँ, मण्डलीलाई साक्षी राखेर प्रार्थना सहित यो जीवनलाई आरम्भ गरेका छौँ। यसलाई हामीले अन्तिमसम्म कायम राख्नु पर्दछ। यहाँ परमेश्वरले भन्नुभयो कि अब मानिस एक्लो रहन असल छैन। यसै कारण अब उपरान्त हरेक सेवामा, हरेक सङ्गतिमा, हरेक काममा, हरेक परिश्रममा, हरेक दुःखमा, हरेक सुखमा पनि, हरेक अवस्थामा साथमा रहने प्रतिबद्धता, कसम, वाचा आजको दिनमा यो दम्पतिले देखाएको छ। यसलाई तोड्यो भनेदेखि स्वयं परमेश्वर खुसी हुनुहुन्न, स्वर्गदूत खुसी हुनुहुन्न छैन, मण्डली खुसी हुने छैन, हैन, चलन परमेश्वरका सेवकहरू खुसी हुनुहुन्न छैन, हामी खुसी हुन सक्ने छैनौँ र उनीहरू पनि खुसी हुने छैनन्। यो अलग हुनको लागि होइन, यसलाई सधैँ अन्तिमसम्म कायम राख्नको लागि हो। यसै कारण परमेश्वरले यहाँ भन्नुभयो कि एक्लो र मानिसलाई एक्लो रहन असल छैन। अब के चाहिँ असल हो भनेदेखि सधैँ नै परमेश्वरको इच्छा के हो? भलाइ, हैन। जसरी हामी यर्मियाको 29:11 पढ्छौँ कि परमेश्वर सधैँ भलो सोच्नुहुन्छ, सधैँ भलो गर्नुहुन्छ, सधैँ भलो परमेश्वर चाहनुहुन्छ। अब दम्पतिको जीवनमा पनि एकअर्काको भलो सोच्नु, हरेक दिन भलाइ सोच्नु, भलाइ गर्नु र भलाइ चाहनु सधैँ नै यो रहनु पर्दछ। परमेश्वर नै यो चाहनुहुन्छ। परमेश्वरलाई के राम्रो लाग्छ? परमेश्वरलाई एक्लो रहेको हरेक कुनै पनि दुःखमा पनि, कुनै पनि आँसुमा या पीडामा या बिमारीमा एक्लो रहनुको लागि होइन। अब यो एक्लो भनेको केवल शरीरको कुरा मात्र गरिएको छैन, हरेक परिस्थितिमा पनि एक्लो हुनको लागि होइन, हरेक दुःखमा एक्लो हुनको लागि होइन, परीक्षाहरूमा एक्लो हुनको लागि होइन, गरिबीमा एक्लो हुनको लागि होइन, बिमारी कमजोरीहरूमा एक्लो हुनको लागि, सधैँ नै साथ रहनुको लागि, एक अर्काको परिपूरक सहायक हुनको लागि, सहयोगी हुनको लागि परमेश्वरले जोड्नु भएको, परमेश्वरले चाहनु भएको। यसै कारण परमेश्वरले दुईजनालाई एक बनाउनु भएको छ। यहाँ हामीले हेर्नु भनेदेखि यो असल शब्द जो छ, यहाँ परमेश्वरले हामीले हेर्ने it is not good, यो गुड भने राम्रो असल छैन, नराम्रो भन्नाले असल लागेन। यो असल शब्द तपाईँले बाइबलमा हेर्नु भनेदेखि एकचोटि या दुईचोटि या 100चोटि लेखेको छैन, पुरा लगभग 777 भन्दा अझ धेरै पटक यो लेखिएको छ। किनभने परमेश्वर भलाइको परमेश्वर हुन्छ। अनि यो 778 जो नम्बर छ, बिब्लिकल नलेज अनुसार हेऱ्यो भने, हिब्रू ज्ञान अनुसार हेऱ्यो भनेदेखि यसले भलाइ जो असल छ यसले विवाहलाई पनि जोडेको छ। यसको लामो इतिहास छ, तपाईँले खोज्नुभयो भनेदेखि पाउनुहुन्छ यो विवाहमा नै यो पुरा हुँदछ, यो असल भन्ने कुरा। किनभने परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। यसै कारण यो असल अब सम्झौताबाट, जीवनको एकताबाट यो सुरुवात भएको छ। अब यसलाई अन्तिमसम्म कायम राख्नु पर्दछ। यसमा एक अर्कोले नै प्रार्थनाद्वारा सहायता गर्नुपर्दछ। आज हामी यहाँ थोरै भए तापनि साक्षीको रूपमा प्रार्थना गर्नको लागि हामीहरू जसरी सहभागी भएको छौँ, प्रार्थनामा पनि याद गर्नुपर्दछ कि सुनिल र बहिनी पुष्पालाई कि सधैँ नै उनीहरूको भलो भएको होस्, एकता भएको होस्। छुटाउनलाई होइन, तर जुटाउनलाई भनिन्छ नि, छुटाउनलाई होइन, जुटाउनलाई। येशू मसीहले मत्तीको 19 अध्यायको तपाईँको 6 पदमा के भन्नुभयो? जसलाई परमेश्वरले एक बनाउनु भएको छ त्यसलाई कुनै मानिसले अलग नगरोस्। अलग गर्नुको लागि होइन, अलग नगर्नाले तपाईँले आएर सिधा अलग गर्नु फिजिकली मात्र होइन, हुनसक्छ तपाईँको प्रार्थनाको कमीले नै अलग हुन सक्ला कतिपय कुराहरू। त्यसै कारण प्रार्थनामा राख्नुपर्छ, याद गर्नुपर्छ, होइन? जनरली मान्छेहरू के गर्छन् साधारणतया एक दिन गयो, एकछिन धन्यवाद चढायो अनि भोज खाएर छुट्टी भयो, छोडिदियो। होइन, तपाईँ भोज आउनुभयो, प्रार्थना गर्नुभयो अथवा चाहिँ होइन प्रेम भोजमा सहभागी हुनुभयो भनेको मतलब के भने तपाईँले याद गर्नु, आफ्नो प्रार्थनाहरूमा पनि याद गर्ने गर्नुहोस्, ताकि त्यो फलानाको विवाहमा या त्यो कार्यक्रममा म गएको थिएँ, उनीहरूको जीवनमा आशिष रहेको छ। यहाँ हामी हेर्दछौँ कि यहाँ परमेश्वरले के चाहनुहुन्छ कि परमेश्वर सधैँ नै, त्यसरी हामीले हेर्नु भनेदेखि 2 अध्यायको उत्पत्तिको 2:20 हामी पढ्छौँ, परमेश्वरले धेरै जस्तो कि आकाशका चराचुरुङ्गी, पशु पक्षीहरू, जङ्गलका सबै पशुहरू सबै ल्याउनु भएको थियो।
एकछिनपछि एकछिनपछि गर्छु एउटा कार्यक्रम।
कहिलेकाहीँ यदि परमेश्वरको इच्छा नभएमा अर्थात् परमेश्वरको इच्छा विपरीत गएमा कहिलेकाहीँ मान्छे नै पशु हुन सक्छ, पशुको स्वभाव हुन सक्छन्। परमेश्वर चाहिँ हामी सबै के हुन्? परमेश्वरका सर्वश्रेष्ठ प्राणी, परमेश्वरका मानिस, परमेश्वरमा विश्वास गर्ने परमेश्वरका छोराछोरीहरू भएको कारण ती स्वभावहरू आउनु हुँदैन, ती नामहरू पाउनु हुँदैन, ती कुराहरू कहिलेकाहीँ होइन पछि गएर सुरुवातको जीवनमा त राम्रै रहला, पछि गएर कतिजनाले एक दुसराले पशुको व्यवहार अथवा पशुको नाम पाउन सक्छन्, त्यो अवस्था आउनु हुँदैन। त्यसै कारण यहाँ चेतावनी छ कि सबैले किन ल्याएको भने तिनीहरूको स्वभाव अनुसार विभिन्न नामहरू दिएका छन्। यदि हामीले गलत गऱ्यो भनेदेखि, गलत चोइस छ भनेदेखि, गलत रोजाइ छ भनेदेखि, परमेश्वरबाट अलग भयो भनेदेखि के हुन सक्छ? यो पहिलोको अवस्था यो सबै जानवरको कुराहरू आउन सक्छन्। जानवर भनेको होइन के हुन्छ भनेदेखि मानवता नभएर दानवता हुन सक्छ। त्यस्तो अवस्थाको लागि परमेश्वरमा यसै कारण हामी डेडिकेट गरेका छौँ, अर्पण गरेका छौँ, प्रार्थना गरेका छौँ, ताकि परमेश्वरको स्वभाव, परमेश्वरको स्वरूप जसरी परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो त्यो स्वरूप कायम रहेको होस्, परमेश्वरको उपस्थिति कायम रहेको होस्, परमेश्वर साथमा रहनुभएको होस्। यहाँ हेर्नुहोस् त, जब उनीहरूले परमेश्वरले आदम र हवालाई एक बनाउनु भयो, परमेश्वर उनीहरूको बिचमा हुनुहुन्थ्यो। हालेलुया। आज हामी परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरलाई साक्षी रहेर प्रार्थना सहित यो गरेका छौँ होइन। आज धेरै प्रेम, माया, एकदम एकता, सबै कुरा राम्रा छन्, आज सबै कुरा उत्तम छन् होइन। पछि गएर के हुनुपर्छ? यो परमेश्वरको उपस्थितिलाई सधैँ कायम राख्नुपर्छ। पहिलो कोरिन्थी 7 अध्यायको 3-4 पदमा तपाईँले पढ्नु भनेदेखि पति पत्नीको विषयमा धेरै लेखिएको छ होइन। तिनीहरू साथै साथमा रहन्, साथमा प्रार्थना गरून्, साथमा उपवास प्रार्थना सबै रहिरहोस्, परमेश्वरको भय भक्ति बनिरहोस्, तब मात्रै परमेश्वरको उपस्थिति पनि रहन्छ, परमेश्वरको आशिष पनि रहन्छ, परमेश्वरको अनुग्रह पनि रहन्छ। र परमेश्वर हामीसँग रहेपछि होइन, जसरी हामी रोमी पढ्छौँ नि, if God be for us who can be against us. परमेश्वर हामीसँग हुनुभयो भने हाम्रो विरुद्धमा कोही हुन सक्दैन। यसै कारण परमेश्वरलाई सधैँ कायम राख्नुपर्छ। दाम्पत्य जीवनमा पनि, पारिवारिक जीवनमा पनि परमेश्वर हाम्रो बिचमा हुनुपर्छ। परमेश्वरलाई स्थान दिनुपर्छ। परमेश्वरलाई के गर्नुपर्छ? सधैँ स्थान दिनु। आज मात्र होइन, जीवनको उत्तरार्ध समय, अन्तिम समय परमेश्वरको उपस्थिति कायम राख्नुपर्छ। कसरी? स्तुति, प्रशंसा, धन्यवाद, आराधना, भक्ति, महिमा, भजन इत्यादि सबैबाट हामी परमेश्वरलाई के गर्नुपर्छ? कायम राख्नुपर्छ। विवाह भनेको आज एक दिनको लागि होइन नि, यो जीवनभरिलाई एकता रहनको लागि, साथमा रहनको लागि, एक दाम्पत्य जीवन यापन गर्नको लागि हो। त्यसै कारण यो परमेश्वर हाम्रो बिचमा हुनु भएन भने यो प्रेम, यो विश्वास, यो आशा, यो सबै कायम नरहन सक्छ। यसै कारण सधैँ के गर्नुपर्छ? हरेक दम्पति जीवनमा परमेश्वरलाई बिचमा, साथमा, हाम्रो बिचमा राख्नुपर्छ होइन। यो दुईजनाको बिचमा सधैँ के हुनुपर्छ? परमेश्वर हुनुपर्छ। परमेश्वर साथमा हुनुभयो भनेदेखि त्यही प्रेम, त्यही विश्वास, त्यही सबै कुरा बाँकी रहन्छ। अनि के हुन सक्छ यदि त्यस्तो भयो भनेदेखि हाडको हाड, छालाको छाला। जसरी के भने आदमले के भने, यो चाहिँ मेरो के हो? ओ यो त मेरो हाडको हाड, मेरो छालाको छाला। यो त 23 पदमा पढ्नु भनेदेखि जब परमेश्वरले हवालाई एउटा स्त्री होइन बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो, त अनि आदमले भने यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको। भन्न खोजेको एकदमै कराङ भनेको यहाँ हामी हेर्दछौँ कि परमेश्वरले कसरी सृष्टि गर्नुभयो भनेदेखि परमेश्वरले मान्छेलाई मस्त निद्रामा गहिरो निद्रामा पार्नुभयो र तिनी सुतेर उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नु। करङ भनेको शरीरको मध्यस्थ भाग, उसको शरीरको भाग अन्तबाट अरूबाट परमेश्वरले चाहनुभएको अरूबाट सृष्टि गर्न सक्नुहुन्छ, त्यो गर्नुभयो। यो कसरी लागू हुन्छ? मैले अगाडि तपाईँलाई भने, तपाईँले हेर्नुभयो भनेदेखि छोटो बनाउँदै म तपाईँलाई भन्छु, एफिसीको 5 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ हामी पढ्छौँ 30औँ वचनमा। एफिसीको 5:30 वचनमा तपाईँले पढ्नुभयो भनेदेखि के भनिएको छ? ख्रीष्ट र मण्डलीको विषयमा हामीले त्यहाँ पढ्दछौँ। त्यहाँ पढ्दाखेरि के लेखेको छ? यही कुरा त्यहाँ हामी पाउँछौँ। के पढ्छौँ त्यहाँ? म तपाईँहरूको लागि पढ्नेछु। यहाँ लेखिएको छ कि किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका मासु र उहाँकै हड्डीहरूका हड्डी, अर्थात् उहाँकै अङ्ग प्रत्यङ्ग। हेर्नुहोस्, पुरानो नियममा जसरी परमेश्वरले आदम र हवालाई बनाएर, अर्थात् एक बनाउँदाखेरि आदमले जुन शब्द उहाँ बोल्नु भएको थियो, यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो। आज यहाँ आएर नयाँ नियममा प्रेरित पावलद्वारा परमेश्वरको वचन, परमेश्वरको इच्छा हामी के पढ्छौँ? हामी ख्रीष्टमा, अर्थात् ख्रीष्टका उहाँकै मासुका मासु र हड्डीका हड्डी हो, अलग होइन। अब हेर्नुहोस् यहाँ के हुनुपर्छ भनेदेखि हरेक पछि गएर तपाईँले हेर्नु भने यो त ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। माथिको वचनहरूमा पति र पत्नीको विषयमा बोल्दै गएर मसीह र मण्डलीको विषयमा बोल्छु भनेर प्रेरित पावल भन्नुहुन्छ। यसको मतलब हामी मण्डलीमा रहेर, मसीहमा रहेर, यो जसरी कि यहाँ भन्यो कि हाडको हाड र मासुको मासु, अर्थात् के हुन्छ अब अरू शिक्षा सिद्धान्त अरू कुरा होइन, पति एकतर्फ पत्नी अर्कोतर्फ भएर होइन, हाडको हाड मासुको मासु, सबै परमेश्वरको अनुग्रहमा सहभागिता, परमेश्वरको वचनमा सहभागिता, परमेश्वरको इच्छामा सहभागिता, परमेश्वरको मार्गमा सहभागिता। पति येशूको मार्गमा हिँड्छ, पत्नी अर्को आफ्नो बाटोमा हिँड्छ, अथवा पत्नी चाहिँ येशूको बाटोमा हिँड्नुहुन्छ अनि पति चाहिँ आफ्नो बाटोमा हिँड्छ भनेदेखि उनीहरूको जीवनमा त्यो मिलाप, त्यो एकता, त्यो सहिष्णुता, त्यो प्रेम, त्यो सहायता हैन, जसरी परमेश्वरले मेल खाने बनाउनु भयो, एक अर्काको परिपूरक सहायक बनाउनु भयो, त्यो इच्छा, त्यो योजना पुरा नहुन सक्छ। त्यसै कारण हाडको हाड मासुको मासु, अन्तिम समयसम्म एउटै शरीर एउटै हुन अत्यन्त आवश्यक। त्यसै कारण परमेश्वर नै के हुनुपर्छ? मध्यस्थ, बीचमा रहेर उहाँको साथमा। जसरी मसीह र मण्डलीको सम्झौता छ, यहाँ चाहिँ जस्तो सम्बन्ध छ, त्यस्तै पति र पत्नी, पति भनेको शिर हो र पत्नी भनेको शरीर हो, अब ती दुई होइनन्। अनि जसरी मण्डलीको शिर येशू मसीह हुनुहुन्छ र मण्डली भनेको मसीहको शरीर हो, त्यसै गरेर पति र पत्नी पनि रहनु अत्यन्त आवश्यक छ। यदि त्यस्तो छैन भनेदेखि उनीहरूको जीवनमा त्यो भिन्नता, त्यो अलगता आएर फेरि के हुन सक्छ? जसरी हामी अदनको बगैँचामा फर्क्यौँ भनेदेखि साँपले, सर्प, धूर्त साँपले त्यहाँ चाहिँ हवालाई ठग्यो, धोका दियो, हैन, उसको माइन्ड करप्ट भयो, भ्रष्ट भयो, अनि त्यसरी नै पाप प्रवेश गर्यो इत्यादि कुराहरू, संसारका विभिन्न कुराहरू आएर परिवारमा दखल गर्न सक्छन्, एकतामा दखल हुन सक्छ, मेलमिलाप जान हराउन सक्छ, प्रेम हराउन सक्छ, विश्वास हराउन सक्छ, एकता हराउन सक्छ। यो सबै अवस्थामा कोही पनि आउनु हुँदैन, केवल यो दम्पति होइन, तपाईँहरूको बिचमा पनि यदि त्यस्तो छ भनेदेखि यो सबैको जीवनमा हामीले सोच्नुपर्ने कुरा हो। परमेश्वरको वचन अनुसार हामीले हाम्रो जीवनमा जाँच्नुपर्ने कुरा। यदि त्यस्तो भनेदेखि तब मात्र हामी उहाँसम्म बनिरहन सक्छौँ, एकतामा, उहाँको प्रेममा, विश्वासमा, अन्तिमसम्म मसीहमा रह्यौँदेखि यस पृथ्वीमा एक दाम्पत्य र अन्तिममा येशू मसीहसँग हामी मिल्न सक्छौँ। भन्नुपर्ने धेरै परमेश्वरको वचनबाट छन्, तर यस पृथ्वीमा यी कुराहरू हामीले ध्यान राख्यौँ भनेदेखि, यी कुराहरू हामीले मनन गऱ्यौँ भनेदेखि यस पृथ्वीमा एक सफलतापूर्वक दाम्पत्य जीवन जिउन सकिन्छ। आज यी कुराहरूलाई ध्यान नदिँदा धेरैजनाको परिवार अलग हुन्छन्, विच्छेद हुन्छ, विभिन्न कारण ठाउँ लिएका छन्, त्यो परमेश्वरको इच्छा र परमेश्वर त्यसमा खुसी हुन सक्नुहुन्न, न त हामी नै हुन सक्छौँ। यसै कारण आउनुहोस्, हामी आफैलाई समर्पण गरौँ कि भनौँ कि परमेश्वर आजबाट यी दम्पति जीवनमा पनि यी सबै कुराहरू अथवा परमेश्वरको उपस्थितिमा जसरी सुरुवात भएको छ, परमेश्वर अन्तिमसम्म परमेश्वरमा बनिरहेर त्यो प्रेम, त्यो पहिलो प्रेम, पहिलो विश्वास, पहिलो आशामा बनिरहेर ख्रीष्टमा नै हैन यो जीवनको अन्तिम हुनुपर्छ। र अन्तिममा गएर मण्डली अर्थात् येशू मसीहका शरीर जो छ जसरी येशूसँग मिल्नु पर्दछ। अनन्ततामा येशू नै हाम्रो शिर, उहाँ नै हाम्रो दुल्हा हुनुहुन्छ, उहाँसँग मिल्नुपर्छ। त्यसै कारण यो जीवन विश्वासयोग्य जिउनको लागि, यो जीवनमा एक सफलतापूर्वक दाम्पत्य जीवन जिउनको लागि मसीहमा यो सबै आवश्यकता छ। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ कि यस दाम्पत्य जीवन कि सधैँ कायम रहेको होस्, सधैँ खुसीपूर्ण रहेको होस्, सधैँ मसीह उनीहरूको साथमा रहेको हुन्, यिनीहरू मसीहसँग रहेका हुन्, येशू मसीहसँग रहेका हुन् र उनीहरू एक अर्कालाई हाडको हाड, छालको छाल, के मासुको मासु, सधैँ नै यही अवस्थामा रहेको छ। अन्तिमसम्म के भन्न सकेको एकअर्काले, यो त मेरो हाडको हाड, मासुको मासु। सधैँ नै यो सम्बन्धमा, यो अवस्थामा रहेको परमेश्वर चाहनुहुन्छ। हामीले पनि त्यही चाहौँ र हामी पनि प्रार्थना गरौँ। परमेश्वरले यस वचनद्वारा यस दाम्पत्य जीवनमा यी भाइ बहिनीलाई आशिष गर्नुभएको होस् अनि परमेश्वरको इच्छा र योजना अनुसार उनीहरूले यो जीवन जिउन सकेका हुन् र उनीहरूको दाम्पत्य जीवन अन्तिमसम्म एकसाथमा रहेर, प्रेममा रहेर अनि सफलतापूर्वक जिउन सकेका हुन्। परमेश्वरले आशिष दिनुभएको छ।